मैले विश्वास नगरे भए म यो स्थितिमा आउँथेन। अहिलेकै हेर्नु न भाइ बहिनीहरू, म मेरै भाइ बहिनी, मसँगै कन्ट्याक्टमा रहेका भाइ बहिनीहरू, उहाँहरूको स्थिति कस्तो छ, उहाँहरूलाई हेर्दाखेरि म त एकदमै आशिषित के। मेरो प्रत्येक पाइलामा परमेश्वरले आशिष दिनुभएको छ नि त, मैले विश्वास गरेको कारणले गर्दाखेरि।
हजुर, हजुर।
होइन, यदि मैले विश्वास नगरेको भए म गाउँमै हुन्थेँ, त्यो आर्ट एभरेस्ट आर्टमा हुन्थ्यो होला, त्यो अहिले त्यो आर्ट पसल पनि अहिले बन्द भइसक्थ्यो। मेरो स्थिति के होला, मैले कहिलेकाहीँ म कल्पना गर्छु कि मैले विश्वास नगरे भए म कहाँ हुन्थ्यो होला, कुन स्थितिमा हुन्थ्यो होला, होइन? जीवन एकदम दयनीय हुन्थ्यो। नुहाउनुका लागि एउटा साबुन किन्नको लागि पैसा अब मेरो भाइहरूसँग दाईहरूसँग मैले फैलाउनु पर्ने हुन्थ्यो, हात फैलाउनु पर्ने हुन्थ्यो नि त। तैँले अहिले म त्यो स्थितिमा छु। प्रशस्त गरिकन मलाई चिन्नेहरू चाहे विश्वासी होस् चाहे विश्वास नगर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले मेरो बारेमा सबै कुरा थाहा छ नि त। त्यस कारणले गर्दा मान्छे ठुलो हुँदैमा अनि सक्षम छु शारीरिक रूपमा भन्दैमा सबै कुराले श्रीमतीलाई उसको मिसेसलाई भरिपूर्ण गर्न सक्छ भन्ने जस्तो त मलाई लाग्दैन। किनकि एउटा माया ममता नै ठुलो कुरा हो कि, त्यो जस्तो लाग्छ मलाई। त्यही भएर विभिन्न अवरोधका बावजुद पनि मेरो श्रीमतीले सबैलाई त्यागेर मसँग बिहा गरे।
हजुर, तपाईँसँग उहाँ चाहिँ मैले पढेअनुसार अथवा जानेअनुसार हजुरसँग भाग्न पनि राजी हुनुभयो। तपाईँले प्रभुमा जित्या हो कि उहाँलाई कि के हो वास्तवमा? अलिकति त्यो हजुरको रोमान्टिक लाइफ जुन भागेको अवस्था किन भाग्नु पर्यो, त्यो एउटा बाध्यताले गर्नुपर्ने भएको थियो नि त, त्यो भयो।
होइन
अनि त्यसपछि हजुर कसले जितेको? तपाईँले चाहिँ उहाँलाई प्रभुमा जित्नु भएको कि अथवा उहाँले तपाईँलाई प्रभुमा ल्याएको, त्यो पनि केही हुनसक्छ नि त।
होइन, मैले त 40 सालतिर बिहा विश्वास गरेँ हो नि त।
हजुर
40 सालतिर विश्वास गरेँ हो।
हजुर।
मैले 56 सालमा बिहा गरेँ, 53 सालमा उसको भेनाकोमा काम सुरु गरेँ हो।
हजुर।
3 वर्षभित्रमा अब एकअर्का चिनाजानी भएपछि कुरा बुझेर अनि जस यो लभ एफेयर चलेको चाहिँ 3 वर्ष होइन, त्यो 2-3 महिनामा सबै कुरा मिलेर मैले बिहा गरेँ हो।
हजुर। हजुर।
त्यही हो, अब मैले विश्वास चाहिँ मैले पहिला गरेँ हो 40 सालतिर।
हजुर। हजुर।
उसले चाहिँ मैले बिहा गरेपछि विश्वास गरे हो। त्यस कारणले गर्दाखेरि म कहिलेकाहीँ अब सुटिङमा हिँड्दाखेरि पनि विभिन्न कुराहरू हुन्छ नि, अवरोधहरू आइपुग्छ। जस्तै अब कहिले मन्दिरमा गएर अब ढोग्नुपर्ने चिनहरू हुन्छ, टिका लाउनु पर्ने चिन हुन्छ, त्यो मैले पहिले भन्छु म क्रिस्चियन हो, मेरो लागि त्यो सिन चाहिँ नराखिदिनु होला, बाँकी सबै गर्छु।
हजुर।
रूप रङ्गमा सुन्दर, ज्ञानमा उत्तम, धनमा कुबेर, के छैन मसँग? हेर तिम्रो छोरीलाई कुट पिट सम्झाउ, साम दाम दण्ड भेट सबै प्रयोग गरेर प्याट्ट मसँग बिहा गराइदेऊ, तिमीलाई के चाहिन्छ म तिमीलाई दिन्छु, यस्तै खालको छ।
हजुर।
अनि हिरोहरूमा चाहिँ मलाई मनपर्ने बौद्धिक हिसाबले चाहिँ राई समाल। उहाँले ज्वालामा खेलेर तपाईँको 5-6 वर्षपछि मलाई भेट्दा पनि उहाँले मलाई चिन्नुभयो, किनकि मान्छेहरू कोही कोही ठुलो पल्टेर चिन्दैन नि त, होइन, कहाँ देखायो के देखायो भन्नुहुन्छ, तर उहाँले मलाई चिन्नुभयो क्या, अँगालो मार्नुभयो। अब त्यस्तै ठुलो अलिकति नाम चल्ने बित्तिकै कलाकार के हुन्छ, ठुलो पल्टिन्छ कि, सानोतिनो कलाकारलाई त्यति वास्ता गर्दैन। तर उहाँले मलाई एकदम मजासँग अँगालो मारेर मार्नुभयो, मलाई एकदम खुसी लाग्यो।
हजुर।
त्यसपछि 56 सालमा उहाँसँग माइली फिल्ममा पनि खेले हो, रमेश उप्रेती, निरुता सिंह उहाँहरूसँग।
हजुर। हालेलुया, सर्वशक्तिमान परमेश्वरलाई जय जयकार भएको होस्। फेरि पनि दर्शकवृन्द तपाईँहरूको माझ आज यसरी उपस्थित हुन पाउँदा खुसी लागेको छ, किनभने आज फेरि पनि हामी एउटा फरक सन्दर्भमा आएका छौँ र यो सन्दर्भको साथसाथै हामी केही गवाई पनि हामी सुन्नेछौँ। अनि तपाईँलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज जो स्क्रिनमा देखिरहनु भएको छ उहाँ हुनुहुन्छ ज्याक गुरुङज्यू। उहाँ होचापुड्का सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, साथसाथै अहिले कला क्षेत्रमा उहाँले धेरै ठुलो योगदान पुर्याइरहनु भएको छ, किनभने उहाँलाई कलाकारिता मनपर्छ र हामी आज उहाँको गवाई साथसाथै उहाँको उपलब्धिहरू र उहाँको चुनौतीहरू, कस्ता खालका समस्याहरूबाट उहाँ गुज्रनु भयो र एउटा इसाई भएर कसरी उहाँ जिउन सक्नुभयो, यी सबै यावत थोकहरू हामी तपाईँहरूको माझ राख्नेछौँ। हजुरहरूले सुरुदेखि अन्तसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। सर, तपाईँलाई स्वागत छ।
हस्, धेरै धन्यवाद। जयमसिह।
जयमसिह हजुर। एकदम खुसी लाग्यो हजुरको यो प्रेम जुन तपाईँले मलाई प्रदान गर्नुभयो यसरी स्टुडियोमा आएर। आज हजुरलाई यो एकदमै आम्ने सामने साक्षात्कार गर्न पाउँदा एकदम खुसी लागेको छ। अहिले हालसालै हजुर के गर्दै हुनुहुन्छ? हजुरको अलिकति यो पृष्ठभूमि, अहिलेको हालसालै तपाईँ के कुरामा इन्भल्भ हुनुहुन्छ? तपाईँ एउटा राम्रो एक्टिङ गर्ने व्यक्ति पनि हुनुहुन्छ। सामाजिक सञ्जालमा तपाईँ एकदमै धेरै भाइरल हुनुहुन्छ, विशेष गरी फेसबुक अनि त्यसपछि टिकटकमा अनि युट्युबमा नि हजुर एकदम भाइरल हुनुहुन्छ। यो कुरा कति इसाईहरूलाई थाहा छैन। अलिक अहिले हालसालै हजुर के गर्दै हुनुहुन्छ त्यसबारे हामीलाई अलिकति स्पष्ट पारिदिनुहोस् न।
हालचालै खासै भन्नुपर्दा बेरोजगारी भनौँ होइन, तर कलाकारिता क्षेत्रमा चाहिँ अलिकति अब छुटेको छैन। त्यही हो, साथीभाइहरूले बोलाउनुहुन्छ, त्यही कलाकारिता क्षेत्रमा समय व्यतीत गरिरहेको छु। त्यही हो, तपाईँको यो लकडाउनभन्दा अलिकति अगाडिदेखि अलिकति म बेरोजगारी भनौँ, त्योभन्दा पहिला म म्यान पावरमा पनि काम गर्थेँ।
हजुर एकदमै यो म्यान पावरबाट अवकाश लिइसकेपछि यो बेरोजगार भएको कति भयो हजुरको?
त्यही 3 वर्ष जति भयो होला।
लकडाउनपछि हजुर बेरोजगार हुनुभयो।
हजुर।
लकडाउनपछि हजुर टोटल्ली बेरोजगार त होइन, हजुर स्वरोजगारतिर लाग्नुभयो होला, केही आफूले केही त रोजगार आफूले सृजना त गर्नुभयो होला नि त।
अब खास कुरोमा के हो भने अब बेरोजगार भइयो, बेरोजगार भएपछि कलाकारिता क्षेत्रमा समय व्यतीत गरिरहेको छु। त्यही भएर यसो बुढेसकाल पनि लागेर होला, काम गर्न पनि अलिक त्यति मन लाग्दैन भनौँ न।
हजुर, हजुरलाई बुढेसकालमा काम गर्न मन लाग्दैन भन्नुभयो, हजुरको उमेर बताइदिनु त हामीलाई।
काम गर्न मन लाग्दैन भन्दा पनि कस्तो भयो भने
बुढेसकालमा भन्नुभयो नि त हजुरले।
बुढेसकाल लाग्यो भन्नाले नि अब म अहिले त 51 वर्ष पुगिसक्यो होइन।
हजुर,
अब लकडाउनभन्दा अगाडिदेखि बेरोजगार भएपछि अलिकति जागर जोस जागर चाहिँ काम गर्नुपर्छ भन्ने अलिकति हराउँदै जाँदो रहेछ क्या, तर पायो भने गर्छु।
हजुर, हजुरलाई कस्तो खालको काम मनपर्छ?
त्यही अफिसमा बस्ने यताउता सानोतिनो कामहरू।
यो हजुरको अहिले जुन यो कलाकारिता क्षेत्रको छ नि अहिले, यसबारे अलिकति हामीलाई बताउनु, किनभने मैले पनि तपाईँको एक दुईवटा त्यस्तो टेलिफिल्महरू हिजो अस्ति पनि हेरेँ, अनि त्यहाँपछि हजुरको विभिन्न गवाईहरू मिडियामा जुन आइरहन्छ त्यो पनि हेरेँ र हजुरले एकदम राम्रो एक्टिङ पनि गर्नुहुँदो रहेछ, त्यो पनि मैले हेरेँ। अलिकति यसबारे अलिक बताइदिनुहोस् न।
एक्टिङ खासै राम्रो थियो के भनौँ, त्यही हो कथावस्तुले मायाअनुसार गर्ने हो होइन। अब म कलाकारिता क्षेत्र लागेको चाहिँ 2050 सालदेखि हो। 50 सालदेखि जस बिचमा ग्याप हुँदै गर्दै ग्याप हुँदै गर्दै जस अहिले त्यति छुटेको छैन भनौँ न। ग्याप हुँदै गरेको भन्नाले पनि के हो भने म बिचमा 10-12 वर्ष त्यही त नि परमेश्वरको अनुग्रहले काम गर्न विदेश जान पाइयो, दुवैतिर समय बिताएको कारणले गर्दा त्यो बिचमा अलिकति ग्याप भयो।
हजुर, एकदम खुसी लाग्यो हजुरको यो एउटा सङ्घर्ष पनि देखिन्छ, साथसाथै परमेश्वरको आशिष पनि हजुरको लाइफमा छ भन्ने मलाई सम्पूर्ण विश्वास र भरोसा छ। अब हजुरको यत्रो एकदमै ठुलो योगदान दिइरहनु भएको छ कलाकारिता क्षेत्रमा, होचापुड्का व्यक्तिहरूलाई नै हजुरले धेरै सेवा पुर्याइरहनु भएको छ आफ्नै क्षेत्रबाट। अनि त्यहाँपछि हजुरको परिवार पनि छ, परिवार पनि तपाईँले त्यत्रो ठुलो भार हजुरले लिइरहनु भएको छ।
हजुर।
तपाईँलाई हेरेर मलाई बाइबलमा पनि छ नि त अलिक होचापुड्का जस्तो येशू प्रभु कतै जाँदाखेरि जखायस नाम भएका एकजना होचो व्यक्ति हुनुहुन्थ्यो, उहाँले येशू प्रभुको दर्शन पाउन प्रयास गरिरहनु भएको थियो। त्यो भिडको एकदमै त्यो चापको कारणले गर्दाखेरि उहाँले येशू प्रभुको दर्शन गरिराख्न सक्नुभएको थिएन, येशू प्रभुलाई देख्न सकिरहनु भएको थिएन र उहाँले चाहिँ रुखको सहारा लिनुभएको थियो। रुखबाट उहाँले चाहिँ येशू प्रभुलाई देखिरहँदाखेरि येशू प्रभुले उहाँलाई चाहिँ बोलाउनु भयो अनि पछि जखायसको घरमा उहाँले चाहिँ भोजन खानुभयो। यसरी जखायसको चाहिँ लाइफ परिवर्तन भएको भन्ने केही सन्दर्भहरू हामीले बाइबलमा पनि पाउँछौँ। होचा पुड्कालाई पनि परमेश्वरले बाइबलमा पनि राख्नुभएको छ। त्यहाँबाट उहाँले चाहिँ जस्तोसुकै व्यक्तिलाई पनि बाइबलमा प्रत्येक व्यक्तिलाई चाहिँ केही न केही मौका प्रेम गरेको हामी देख्न सक्छौँ। तपाईँको लाइफमा पनि येशू प्रभु आऊ भन्नुभयो होला, तपाईँलाई चाहिँ निमन्त्रणा गर्नुभयो होला, विश्वासको ढोका खोलिदिनु भयो होला। त्यो अलिकति त्यो माहौल हामीलाई बताइदिनुहोस् न, कसरी येशू प्रभुलाई चिन्नुभयो हजुरले?
म 40 सालतिरको कुरा हो होइन। त्योभन्दा अगाडि म एसएलसी फेल भएपछि म गाउँमा अलिकति स्कुल पढ्दाखेरि आर्ट सम्बन्धी अलिकति इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि एसएलसी फेल भयो। एसएलसी फेल भएपछि बुटोलमा त्यतिखेर त साइनबोर्ड लेख्ने चलन थियो नि त, अहिले त फ्लेक्सको जमाना हो। अनि साइनबोर्ड ट्रेनिङ लेख्ने ट्रेनिङ गर्न जाँदाखेरि त्यहाँ काम गरियो। काम गरेर छुट्टीको बेलामा घर फर्किने बेलामा 44 सालको त्यही 30तिर होला, घर फर्किने क्रममा मैले अहिले बुझ्दा उहाँहरू तीर्थ थापा र गोपाल केसी हुनुहुन्थ्यो होइन। अनि उहाँहरू मार्फत मैले विश्वास गर्ने मौका पाएँ।
हजुर, तपाईँलाई के चाहिँ मन पर्यो? तपाईँलाई चाहिँ कसरी चाहिँ तपाईँ येशू प्रभुमा आइसक्नुभयो त? हो, तपाईँले उहाँ मार्फत त पाउनुभयो, तर के थियो त्यस्तो स्पेसल?
उहाँ कस्तो भने उहाँहरूले त्यतिखेर ठ्याक्कै मलाई डाइरेक्ट रूपमा भन्नु भएन होइन, इन्डाइरेक्ट रूपमा अब प्रश्नहरू गर्नुभयो। त्यसपछि नेपाल एभ्री होम कन्सर्न भन्ने एउटा संस्था छ होइन, अनि गोपाल केसी दाइले चाहिँ त्यहाँ काम गर्नुहुँदो रहेछ। अनि नेपाल एभ्री होम कन्सर्नले चाहिँ प्रत्येक वर्ष जे होस् त्यो पत्रचार गर्ने भाइ बहिनीहरूलाई तपाईँको एउटा सेमिनार राख्नु हुँदो रहेछ होइन। त्यो सेमिनारमा जस एक हप्ते सेमिनारमा अब बुझ्ने मौका पाइयो। पूर्ण रूपमा बुझ्न सकिएन, अलिअलि मोटामोटी रूपमा बुझियो होइन। त्यसपछि गोपाल केसी दाइले अब काठमाडौँ, उहाँ यतै काठमाडौँ बस्नुहुन्थ्यो, अनि मलाई भन्नुभयो ल मसँग जाने भए जाउँ भनेर भन्नुभयो। त्यही त हो नि, काठमाडौँ बस्ने सबैको इच्छा रहर हुन्छ होइन। त्यसपछि उहाँसँग काठमाडौँ आइयो। अब उहाँले नै मलाई 6-7 महिना फलोअप गर्नुभयो, मलाई उहाँले सिकाउनु भयो। जस उहाँहरूले मलाई राम्रोसँग सिकाउनु भएपछि जस मुक्तिदाता उहाँ नै रहेछ भन्ने कुरा बुझियो।
हजुर, एउटा यस्तो हुन्छ नि, येशू प्रभुलाई एउटा मुक्तिदाताको रूपमा चिन्नको लागि त सङ्घर्ष पनि हुन्छ, हाम्रो विभिन्न सोच विचारहरू हुन्छ, विभिन्न प्रश्नहरू हुन्छ, हाम्रो विभिन्न पुराना प्रथाहरू पनि हुन्छ। केही त्यस्तो प्रश्नहरू खडा भयो कि भएन? किनभने त्यो प्रश्नहरूले गर्दाखेरि, त्यही शङ्का उपशङ्काले गर्दाखेरि हामीलाई झट्ट विश्वास गर्न त्यसले केही प्रकारले हामीलाई बाधा दिन्छ, तर त्यही कुरा चाहिँ हाम्रो लागि एउटा सहयोगी पनि हुनसक्छ, किन हामीलाई प्रमाण चाहेको हुन्छ, किनभने हरेक कुराको जाँच हामीले गर्नुपर्ने हुन्छ। अलिक कतिपय कुरा चाहिँ चित्त पनि नबुझेको हुनसक्छ, तर पछि बिस्तारै बुझ्दै जान सक्छ। त्यस्तो केही थियो हजुरलाई?
त्यस्तो खासै केही थिएन, उहाँहरूले राम्रोसित बुझाउनु भयो होइन। अनि बुझाउनु भएपछि अब त्यही हो, अब कुनै पनि धर्मले नराम्रो कुरा सिकाउँदैन होइन, राम्रै गर्न सिकाउँछ। कुनै पनि धर्म तपाईँले हेर्नुहोस्, कुनै पनि विश्वास गरेका मान्छेहरूलाई हेर्नुहोस्, कुनै पनि ठाउँमा तपाईँले हत्या हिंसा गर्नुपर्छ भनेर कसैले सिकाएको हुँदैन। तर यति कुरा हो कि म तिमीहरूलाई स्वर्ग लान्छु भनेर कसैले पनि अहिलेसम्म डाइरेक्ट भनेको छैन कि। माध्यम अरू धर्ममा चाहिँ माध्यम मात्रै देखाएको छ, यसरी जानु, यसरी गऱ्यो भने स्वर्ग प्राप्त हुन्छ, यसरी गऱ्यो भने स्वर्ग प्राप्त हुन्छ भनेर यो माध्यमहरू मात्रै देखाएको छ। तर बाइबलमा चाहिँ येशू ख्रीष्टले के भनेको छ, म बाहेक कसैले पनि तिमीहरूलाई स्वर्ग लान सक्दैन, ठोकुवाका साथ भनेको छ नि त। त्यस कारणले गर्दाखेरि अब जसले तपाईँलाई एकदम विश्वासको साथ म तिमीलाई यो गर्छु भनेर भन्छ, त्यही मान्छेलाई विश्वास गर्ने त हो नि, हो कि भन्नु न। यसो गरेर यो गरे भने हुन्छ होला, यो गरे भने हुन्छ होला भनेर तपाईँलाई अलिकति आफूलाई विश्वास नलागेको कुरा भन्यो भने मान्छेले विश्वास गर्दैन नि त। मलाई कुनै परिघटनाले मलाई विश्वास गराएको होइन, मैले बुझ्दै गएपछि मैले विश्वास गरेँ।
हजुर, भनेपछि हजुरको लाइफमा चाहिँ त्यस्तो अचम्म उदेकको कामहरू होइन, तर परमेश्वरले हजुरको हृदयमा एक प्रकारको निश्चयता दिनुभयो, उहाँको वचनले हजुरको हृदयमा छोयो भन्ने कुरा तपाईँले गर्नुभयो।
त्यही हो। अब मैले विश्वास गरेँ, मैले विश्वास गरेपछि त्यही त हो नि, परमेश्वरले आशिष दिँदै जानुहुन्छ। अब सांसारिक रूपमा हेर्दाखेरि म एउटा होचा पुड्का, अहिलेको स्थितिमा तपाईँले मान्छेले हेर्दाखेरि म एउटा काम गर्न नसक्ने, केही पनि गर्न नसक्ने मान्छे हो नि त। अब बाहिरी संसारको रूपमा हेर्दाखेरि त मैले अहिले स्थितिमा मैले मागेर खानुपर्ने स्थिति हो नि त, हो कि भनौँ न।
हजुर।
यसले काम गर्न सक्दैन, यो मागेर खाने त हो नि भन्ने हुन्छ नि त।
हजुर।
तर मैले विश्वास नगरेको भए मसँग अहिले परमेश्वरले प्रशस्त गरेर दिनुभएको छ,
हो।
मसँग सबै छ।
हजुर।
एउटा नर्मल मान्छेले, साधारण मान्छेले गर्नुपर्ने काम जे छ त्यो गरेर मैले आफ्नो लागि, मेरो परिवारको लागि मैले सङ्घर्ष गरेर, दुःख गरेर, मेरो सङ्घर्ष, मेरो दुःख, मेरो काममा परमेश्वरले आशिष दिनुभएर अहिले मसँग सबै कुरा छ। मसँग श्रीमती छ, छोराछोरी छ, होइन। काठमाडौँ जस्तो यो ठाउँमा एउटा शान्तिमा बस्ने व्यवस्था छ, घर छ। मैले विश्वास नगरे भए म यो स्थितिमा आउँथेन। अहिलेकै हेर्नु न भाइ बहिनीहरू, म मेरै भाइ बहिनी, मसँगै कन्ट्याक्टमा रहेका भाइ बहिनीहरू, उहाँहरूको स्थिति कस्तो छ, उहाँहरूलाई हेर्दाखेरि म त एकदमै आशिषित के। मेरो प्रत्येक पाइलामा परमेश्वरले आशिष दिनुभएको छ नि त, मैले विश्वास गरेको कारणले गर्दाखेरि, होइन।
हो। हजुर हजुर। हो।
यदि मैले विश्वास नगरेको भए म गाउँमै हुन्थेँ, त्यो आर्ट एभरेस्ट आर्टमा हुन्थ्यो होला, त्यो अहिले त्यो आर्ट पसल पनि अहिले बन्द भइसक्थ्यो। मेरो स्थिति के होला, मैले कहिलेकाहीँ म कल्पना गर्छु कि मैले विश्वास नगरेको भए म कहाँ हुन्थ्यो होला, कुन स्थितिमा हुन्थ्यो होला, होइन। जीवन एकदम दयनीय हुन्थ्यो। नुहाउनुका लागि एउटा साबुन किन्नको लागि पैसा अब मेरो भाइहरूसँग दाईहरूसँग मैले फैलाउनु पर्ने हुन्थ्यो, हात फैलाउनु पर्ने हुन्थ्यो नि त। तैँले अहिले म त्यो स्थितिमा छु। प्रशस्त गरिकन मलाई चिन्नेहरू चाहे विश्वासी होस् चाहे विश्वास नगर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले मेरो बारेमा सबै कुरा थाहा छ नि त। त्यस कारणले गर्दाखेरि म कहिलेकाहीँ अब सुटिङमा हिँड्दाखेरि पनि विभिन्न कुराहरू हुन्छ नि, अवरोधहरू आइपुग्छ। जस्तै अब कहिले मन्दिरमा गएर अब ढोग्नुपर्ने सिनहरू हुन्छ, टिका लाउनु पर्ने सिन हुन्छ, त्यो मैले पहिले भन्छु म क्रिस्चियन हो, मेरो लागि त्यो सिन चाहिँ नराखिदिनु होला, बाँकी सबै गर्नुहोस्, गर्छु।
हजुर। एकदमै तपाईँको अलिकति तपाईँको चाहिँ परिवारको कुरा पनि तपाईँले गर्नुभयो, परमेश्वर कसरी हजुरलाई सशक्तिकरण गर्नुभएको छ, एउटा उन्नतिको मार्गमा लानुभएको छ, कसरी परमेश्वरले चाहिँ तपाईँलाई संसारको एउटा मगन्ते जस्तो होइन तर अब दिने व्यक्ति बनाउनु भएको छ भन्ने कुरा गर्नुभयो। साथसाथै तपाईँले आफ्नो एउटा समर्पणताको कुरा पनि यहाँ राख्नुभयो, कसरी तपाईँले कलाकारिता गर्नुहुन्छ भन्ने कुरा। कतिजना व्यक्तिले त्यो कुरा कम्प्रोमाइज पनि गरेका हुन्छन्, टिका लाउने अनि त्यहाँपछि तपाईँको चाहिँ विभिन्न त्यस्ता कुराहरू गएर कतिले चुरोट खाएको पनि देखिएका छौँ कलाकारिता गर्दाखेरि। अलिकति तपाईँको वैवाहिक सबैभन्दा रोचक कुरा त्यहाँ छ, रोमान्टिक। अब हेर्ने हो भने बाइबलमा पनि धेरै रोमान्टिक कुराहरू गरिएको छ। मिकललाई दाउद जस्तो व्यक्तिले प्रेम गर्नुहुन्थ्यो, उहाँ एउटा राजाको छोरी, दाउद चाहिँ तपाईँलाई थाहा छ एकदमै मामुली सिपाही, त्यसभन्दा अगाडि एउटा गोठालो हुनुहुन्थ्यो, एकदम निम्न प्रकारको काम गर्ने व्यक्ति हुनुहुन्थ्यो। तर साउल जस्तो राजाको छोरीलाई त पछि उहाँले आफ्नो श्रीमती बनाउन सक्नुभयो। परमेश्वरले जे पनि कुरा सम्भव गर्न सक्नुहुन्छ। हजुरको लाइफमा चाहिँ हजुर एउटा 3 फिट 4 इन्चको हाइट भएको व्यक्ति हुनुहुन्छ। संसारले त तपाईँलाई अघि भनिहाल्नुभयो, एक प्रकारले तपाईँलाई चाहिँ अर्कै नजरले हेर्ने दृष्टिकोण पनि छ। तर त्यसको बावजुद पनि हजुरले एकदमै आफूभन्दा हाइट भएको व्यक्तिलाई श्रीमतीको रूपमा पाउन सक्नुभएको, जसले तपाईँलाई स्वीकार गर्नुभयो, तपाईँको हाइटलाई उहाँले हेर्नुभयो भने त तपाईँको हृदयलाई हेर्नुभयो। जसरी चाहिँ भनौँ न अबिगेलले दाउदको एउटा हृदय देख्नुभयो, दाउदको योजना कस्तो रहेछ परमेश्वरको नजरमा भन्ने कुरा देख्नुभयो। त्यो पछि चाहिँ अबिगेलले स्वतः दाउदलाई स्वीकारेको घटना हामीले चाहिँ बाइबलमा पाउन सक्छौँ। तपाईँको यो इसाई जगतमा आउनुभन्दा अगाडि हजुरको त्यो भएको थियो अफेयर श्रीमतीसँग, यो अलिकति रोचक पनि छ किनभने शाहरुख खान र गौरी खानको घटनाहरू पनि हजुरलाई थाहा होला नि, एकदमै रोचक छ उहाँहरूको पनि। एउटा रोमान्टिक लाइफ पनि सबै महत्त्वपूर्ण हो। अब प्रेम गर्नु, श्रीमती ल्याउनु, बच्चा हुर्काउनु, यो सबै परमेश्वरले रेडी पारेको। अलिकति हजुरको प्रेम कहानी हामीलाई अलिक बताइदिनुहोस् न।
कस्तो भयो भने म म्यान पावरमा काम गर्थेँ होइन।
हजुर।
म्यान पावरमा काम गर्दाखेरि म्यान पावरको अब साली भनौँ न, ओनरको साली, म पनि त्यहीँ काम गर्थेँ, ऊ पनि त्यहीँ काम गर्थ्यो। त्यही हो, 53 सालतिरको कुरा हो, मैले विश्वास गरेको 44 सालतिर हो, 53 सालतिरको कुरा हो। अनि काम गर्दै जाँदा रहँदा बस्दा सायद उसले मलाई हुन्छ नि, हामी जस्तो मान्छेले सिधै गएर कसैको छोरी बहिनी माग्दाखेरि त दिने कुरा आएन। अब यो आफै यस्तो छ, यसले कसरी बिहा गर्ला, यसले कसरी मेरा छोरा छोरी या बहिनी पाल्ला भन्ने हुन्छ नि त। डाइरेक्ट त हामीले पनि गएर माग्न सक्दैनौँ, उनीहरूले पनि दिने कुरा आएन। त्यही हो कस्तो हुन्छ भने हामी जस्तो मान्छेलाई अब सँगै काम गर्दाखेरि रहँदा बस्दा अब मेरो मिसेसले मेरो आचरण, मेरो बानी बेहोरा अब एनालाइसिस गर्यो होला होइन। यत्तिकै केटा भए, अब यो मान्छे यस्तो भए पनि यत्तिकै भए मलाई पाल्न सक्छ, मेरो जिन्दगी गुजार्न सकिन्छ भन्ने मेरो ख्यालमा उसलाई आत्मबल भयो होला, आत्मबोध भयो होला होइन। अनि पछि अब प्रस्ताव राखेपछि हुन्छ भन्यो, बिहा गरेँ।
हजुर, हुन त जस्तो शाहरुख खान र गौरी खानको लाइफमा पनि एउटा विरोध आएको कुरा छ। मैले त हजुरको गवाही सुन्दाखेरि हजुरको लाइफमा पनि त्यस्तो हजुरको रोमान्टिक लाइफमा विरोध आउने तपाईँले देख्नुभयो। त्यसपछि त्यो पाटो पनि अलिक बताइदिनु, त्यो के गर्नुभयो, त्यसलाई सल्भ गर्नको लागि के गर्नुभएको थियो? हुन त हजुर त्यति बेला विश्वास गर्नुभन्दाखेरि हजुरको संस्कृति अनुसार त्यो कुरा चाहिँ एकदमै जायज थियो, गर्ने समाजले गर्न दिएकै थियो। त्यही कुरालाई अलिकति हामीलाई हाम्रो अगाडि बताइदिनु न।
अनि विरोध त हामी जस्तो मान्छेले, मैले भने नि अब विरोध त हामी जस्तो मान्छेले कसैको छोरी बुहारी लाँदाखेरि त विरोध त अवश्य हुन्छ। त्यही हो, म त्यहीँ काम गर्थेँ, उहाँहरूले अब डाइरेक्ट रूपमा मलाई विरोध गर्नु भएन, तर इन्डाइरेक्ट रूपमा मेरो मिसेसलाई चाहिँ पुरै पुरै उहाँ पछाडिबाट के भन्छ नि अब त्यसलाई, अब यो यस्तो मान्छे, यो त्यस्तो मान्छे, तेरो आँखा फुटी थिएछ क्या हो, तैँले राम्रो केटा देखेनस्, यस्तै कुरा गर्दो रहेछ होइन। पछि मलाई मेरो मिसेसले भन्नुभएको थियो होइन। जे होस् ती सबैहरू अवरोधहरूलाई पनि इग्नोर गरेर मेरो मिसेस मसँग बिहा गर्यो होइन। अहिले उसले पनि भन्छ बेला बेला, मैले तपाईँसित बिहा नगरे भए म कति दुःख पाउँथेँ होला, मान्छेले केटा मान्छेहरूले रक्सी खाएर स्वास्नी कुटेको छ होइन, कमसेकम तपाईँले त रक्सी पिउनुहुन्न, चुरोट पिउनुहुन्न होइन, मेरो कुरा बुझ्नुहुन्छ भनेर भन्छ क्या। त्यस कारणले गर्दा मान्छे ठुलो हुँदैमा अनि सक्षम छु शारीरिक रूपमा भन्दैमा सबै कुराले श्रीमतीलाई उसको मिसेसलाई भरिपूर्ण गर्न सक्छ भन्ने जस्तो त मलाई लाग्दैन। किनकि एउटा माया ममता नै ठुलो कुरा हो कि, त्यो जस्तो लाग्छ मलाई। त्यही भएर विभिन्न अवरोधका बावजुद पनि मेरो श्रीमतीले सबैलाई त्यागेर मसँग बिहा गरे।
हजुर, तपाईँसँग उहाँ चाहिँ मैले पढेअनुसार अथवा जानेअनुसार हजुरसँग भाग्न पनि राजी हुनुभयो। तपाईँले प्रभुमा जित्या हो कि उहाँलाई कि के हो वास्तवमा? अलिकति त्यो हजुरको रोमान्टिक लाइफ जुन भागेको अवस्था किन भाग्नु पर्यो, त्यो एउटा बाध्यताले गर्नुपर्ने भएको थियो नि त, त्यो भयो। अनि त्यसपछि हजुर कसले जितेको? तपाईँले चाहिँ उहाँलाई प्रभुमा जित्नु भएको कि अथवा उहाँले तपाईँलाई प्रभुमा ल्याएको, त्यो पनि केही हुनसक्छ नि त।
होइन, मैले त 44 सालतिर बिहा विश्वास गरेँ हो नि त, 44 सालतिर विश्वास गरेँ हो।
हजुर हजुर
मैले 56 सालमा बिहा गरेँ, 53 सालमा उसको भेनाकोमा काम सुरु गरेँ हो।
हजुर
3 वर्षभित्रमा अब एकअर्का चिनाजानी भएपछि कुरा बुझेर अनि जस यो लभ एफआर चलेको चाहिँ 3 वर्ष होइन, त्यो 2-3 महिनामा सबै कुरा मिलेर मैले बिहा गरेँ हो।
हजुर हजुर
त्यही हो, अब मैले विश्वास चाहिँ मैले पहिला गरेँ हो 44 सालतिर।
हजुर हजुर
उसले चाहिँ मैले बिहा गरेपछि विश्वास गरे हो।
उहाँले त्यो एकदम एकदम खुसी लाग्यो।
ऊ अहिले म विश्वासमा मभन्दा डरेको छ भनौँ न।
हजुर, हुन त तपाईँले ल्याउनु भयो उहाँलाई प्रभुमा। भनेपछि एकदमै कस्तो है, तपाईँ मलाई कति धेरै प्रेम गर्नुहुँदो रहेछ उहाँले। त्यस्तो केही क्षण छ जहाँ तपाईँलाई एकदमै चाहिँ भनौँ न, ओहो कति माया गरेको मलाई परमेश्वरले पनि ईश्वरले पनि मलाई चाहिँ साँच्चै नै चाहिँ दिनु नै भएको रहेछ भन्ने हुन्छ नि त। अहिले तपाईँको बाइबलमा हेऱ्यो भने कसले चाहिँ असल पत्नी पाउँछ त्यही व्यक्तिले जसले चाहिँ परमप्रभुको भय मान्छ भनेको छ। अहिले संसारमा हेर्नुहोस्, क्रिस्चियन गैर इसाई जगतमा पनि यति धेरै लफडा छ वैवाहिक जीवनमा। अहिले सम्बन्ध विच्छेदका कुराहरू घटिरहेको छ होइन। अब कतिजना व्यक्तिहरू इसाई भइसकेपछि पनि तपाईँको विभिन्न यो अफेयरहरू चलेको घटनाहरू तपाईँले देख्न सक्नुहुन्छ। पास्टरहरूकै पास्टरनीहरूकै त्यस्तो भयो कि भइरहेको छ भनी हिजो मात्रै एकजना मलाई भन्दै हुनुहुन्थ्यो। कस्तो लाग्छ त्यस्तो परमेश्वरबाट जुन तपाईँले अनुग्रह प्राप्त गर्नुभयो नि, सायद तपाईँको लाइफमा सबैभन्दा ठुलो चाहिँ एउटा वरदान उपहार उहाँ नै हुनसक्छ हजुरको लाइफमा।
यो चाहिँ परमेश्वरले मेरो निम्ति नै, परमेश्वरले मेरो निम्ति नै उहाँले उसलाई बनाइदिएको जस्तो लाग्छ। किनकि एक हिसाबले कुरा गर्दाखेरि तपाईँले भनिहाल्नुभयो होइन, अब कतिजनाको डिभोर्स भइरहेछ, अब पास्टरहरूकै श्रीमतीहरू छोडेर अर्कोलाई गइरहेछ। म 61 सालमा दुबई जाँदाखेरि 56 सालमा बिहा गरे हो, 57 सालमा छोरो हो। अनि 61 सालमा दुबई गएँ। अनि जस अलिअलि कमाउन थालेपछि मैले आएर जग्गा किनेँ 18 महिनामा होइन। अनि 18 महिना आएर जग्गा किनेपछि गएर गएको 6, 7, 8, 9 महिनापछि घर बनाउन सुरु गरेँ। अनि मैले पैसा पठाउने, उसले घर बनाउने अरे। यदि उसले राम्रोसित परमेश्वरलाई नचिनेको भए मैले पठाएको पैसा जति उसले घर नबनाइकन फुर्मास गरेर हिँड्थ्यो होला नि त, केटाहरूसँग हिँड्थ्यो होला होइन।
हो। हजुर।
मैले पठाएको जति सबै डुबाउँथ्यो होला। कस्तो कस्तो ह्यान्डसम केटाहरूको त बुढीहरू गएको छ भने होइन, बुढाले कमाएर दुःख गरेर पैसा पठाएको पैसा अब फुर्मास गरेर ऐस आराम गरेर आफ्नो बोयफ्रेन्डलाई खर्च गरेर हिँडेको थियो र अहिले पनि हिँडिरहेको छ।
हजुर। हजुर।
तर उसले त त्यो गरेन नि त। मेरो श्रीमान उहाँ बसेर दुःख गरिरहेछ, म परमेश्वरको भयमा बसेर मैले उहाँले जुन कमाएर पठाउनु भएको छ त्यो मैले ठिक ठाउँमा सदुपयोग गर्नुपर्छ भनेर उसले घर बनायो। यो घर बनाउनमा उसको ठुलो then छ, कमाएर मात्रै हुँदैन नि त, त्यसलाई ठिक ठाउँमा सदुपयोग गर्नु पऱ्यो नि त।
हजुर। हो।
त्यस कारणले गर्दाखेरि अब म एकदमै खुसी छु मेरो श्रीमतीप्रति। म यस्तो भए पनि मेरो श्रीमती एकदमै आत्मिक रूपमा एकदम बलियो छ, मलाई एकदम माया गर्छ। एउटा श्रीमतीले निभाउनु पर्ने जुन धर्म छ त्यो मेरो श्रीमतीले एकदमै राम्रोसित निभाएको छ।
हजुर। अलिकति जस्तो हजुरको जुन परमेश्वरले चाहिँ यति धेरै आशिष दिनुभएको छ, अहिले हजुरले घरको पनि कुरा गर्नुभयो, कति तला छ हजुरको घर?
मेरो 4 तला छ।
4 तला छ। भनेपछि अब तपाईँले त काम नगरे पनि त रेन्टमा मात्रै दिएर पनि त हजुरलाई त यसो परमेश्वरले त हेरविचार गर्नु हुँदो रहेछ नि त। अहिले एक प्रकारको त केपेबिलिटी परमेश्वरले तपाईँलाई अटोमेटिकली माथिबाटै उहाँले चाहिँ दिनानुदिन त्यो मन्न पुरानो करारमा वर्षा जस्तै हजुरको लाइफमा चाहिँ उहाँले वर्षाइरहनु भएको छ।
त्यही भएर मैले भने,
यो देखेर के भन्छन् वरिपरिका, भनौँ न वरिपरिका अब कतिले त दारा पनि किट्ला, कतिले जिब्रो काट्ला होइन, त्यो त हजुरको त्यो प्रगति देखेर कतिजनाले जस्तो कतिजना अचम्म व्यक्त गरेको पनि होला, केही त्यस्तो क्षण छ, ओहो के भयो तपाईँ हामी यस्तो केही गर्न सकेन, तपाईँले यस्तो गर्नुभयो भनेर त्यो प्रशंसा गरेको कुनै त्यस्तो क्षणहरू छ कि छैन?
त्यही भएर म बुढे अनि थुप्रै छ मेरो आफ्नै साथीहरू जो पहिला भेटिन्थ्यो, त्यसको 4-5 वर्षपछि भेट्दाखेरि उहाँहरू छक्कै खानुभयो।
हजुर। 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 हजुर।
मेरो घर भन्दाखेरि उहाँले पत्याउनै भएन होइन।
हजुर।
कहिलेकाहीँ मलाई पनि विश्वास लाग्दैन, मैले यो कमाएको, मैले कमाएर दुबई गएर कमाएर बनाएको घर होला हो त भनेर कहिलेकाहीँ मलाई पनि विश्वास लाग्दैन। किनकि म शारीरिक रूपमा एक हिसाबले हेर्दाखेरि तपाईँहरूको नजरमा म त एकदमै गए गुज्रेको मान्छे हो नि त होइन, केही गर्न नसक्ने मान्छे हो नि त म।
हजुर। हो।
यो सबै कुरा परमेश्वरमा सम्भव छ। उहाँले नदिनु भएको भए मेरो शारीरिक क्षमता र बलबुद्धिले केही पनि गर्न सक्दैन।
हजुर। जस्तो त तपाईँ एउटा होचो पुड्काको समूहमा पनि पढ्नुहुन्छ, केही प्रकारको सामाजिक दमन हजुरलाई पक्कै पनि भएको छ तपाईँको बाल्यकालदेखि लिएर तपाईँ हुर्कुन्जेलसम्म तपाईँले केही न केही प्रकारको बेफाइदाको महसुस पनि हजुरले गर्नै भएको होला। यो भनौँ न येशू प्रभुलाई चिन्नुभन्दा अगाडि, परमेश्वरलाई चिन्नुभन्दा अगाडि सायद तपाईँले कति गुनासो पनि गर्नुहुन्थ्यो होला, ए त्यो ईश्वरले मलाई किन यस्तो बनाएको, मेरो आमा बाबुले मलाई किन यस्तो गरेको भन्ने त्यो भावना पनि हजुरमा आयो होला। त्यो हजुरको यो जुन यो शारीरिक तपाईँलाई भनौँ न शक्ति कमजोरको कुरा हजुरले गर्नुभयो, यो शारीरिक बनोटको बारेमा हजुरको भावना के थियो, धारणा के थियो पहिला, जस्तो येशू प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ?
पहिला एकदमै निराश हुन्थ्यो नि। अब तपाईँको कस्तो हुन्छ भने घरबाट बाहिर निक्लिएर हिँड्दाखेरि समाजले हेर्ने दृष्टिकोण फरक थियो। हामी घरबाट निक्लेर हिँड्ने बित्तिकै बाहिर अलिकति गाउँदेखि अलिकति बाहिर गयो कि हामी त दोस्रो ग्रहबाट आएको मान्छे सोच्थ्यौँ त, त्यसरी हेर्थ्यौँ मान्छेले, त्यसरी हेर्थ्यौँ। हेरेर मात्रै ठिकै थियो हो, तर तपाईँको यो शब्दहरू के एकदमै शब्द चयन गर्न नजान्नेहरू, एकदमै प्याच्च भन्नेहरू होइन, एकदमै प्याच्च भन्ने, त्यो भन्दाखेरि मान्छेलाई दुख्छ नि त। कालेलाई काले भन्दा दुख्छ, मन दुख्छ क्या, हो कि भनौँ न।
हजुर।
ऊ काले हो, मोटेलाई मोटे भन्दा मन दुख्छ, किनकि ऊ मोटे न हो, तर पनि भन्दाखेरि मान्छेको त्यो भनेको शब्दले गर्दाखेरि मान्छेलाई दुख्छ के, मन दुख्छ।
हजुर। हजुर।
त्यतिखेर त्यस्तो हुन्थ्यो, एकदमै घरबाट बाहिर हिँड्न नसक्ने, अब हिँड्यो कि केही भन्ला भन्ने तपाईँको। त्यही भएर आजकलको हाम्रो भाइ बहिनीहरू छन् नि जुन होचा पुड्काहरू, उनीहरू खुलेर हिँड्न सक्थेन क्या पहिला। संसारले अब बाहिर हिँड्यो कि गिल्ला गर्ला के भनेर तपाईँको उनीहरूलाई अलिकति हिंताबोध हुने। त्यही भएर होचा पुड्का भाइ बहिनीहरू सीमित छन्, तर त्यही पनि उनीहरू अगाडि बढ्न नसके। त्यही भएर अब मलाई पनि त्यही फिल हुन्थ्यो पहिला, केही भन्ला कि भन्ने हुन्थ्यो। तर बुझ्दै गएपछि अब त्यही हो, मान्छेमा सबै कमी कमजोरी हुन्छन् एक न एक चिजको होइन। कोही अग्लो हुन्छ, कोही मोटो हुन्छ, कोही होचो हुन्छ, कोही दुब्लो हुन्छ, कोही एकदमै अग्लो हुन्छ होइन। त्यो त अब प्राकृतिक नियम परमेश्वरले दिनुभएको हो, हामीले सोचेर हुने कुरा होइन। अब बुझ्दै गएपछि ए मा यस्तै हो, समाजले जे भने नि हामी अगाडि बढ्दै जानुपर्छ, वास्तव बेगर गरेर उनीहरू सबै कुराहरूलाई त्यागेर यसो वाह व्यवस्था गरेर हामी अगाडि बढ्नुपर्छ सोचेर अहिले म एकदम फ्रीमा छु। मलाई कसैले केही भनोस् मलाई अब मतलब हुँदैन।
हजुर, एकदमै परमेश्वरले एक प्रकारले तपाईँलाई विजय दिइसक्नु भइसकेको छ यो क्षेत्रमा चाहिँ। अब हजुरको लाइफमा जुन तपाईँले भन्नुभयो तपाईँको उन्नति भएको छ, परमेश्वरले उन्नति गराउनु भयो भन्नुभयो, अलिकति त्यसको केही पक्षहरू जस्तो तपाईँलाई अघि बिल्डिङको कुरा गर्नुभयो जुन परमेश्वरले दिनुभयो, तपाईँको परिवारको कुरा गर्नुभयो, श्रीमती छ, त्यस्तै गरी हजुरको छोरी छ, छोरा छ भन्नुभयो, त्यस्तै गरी हजुरको भनौँ न अघि मैले स्कुटर पनि देखेँ हजुरलाई, परमेश्वरले त्यसरी आशिष पनि दिनुभएको छ। तपाईँको उन्नतिमा चाहिँ एकदमै परमेश्वरले ठुलो योजना पनि राखिदिनु भएको छ। सायद परमेश्वरले तपाईँको उन्नतिबाट भनौँ न परमेश्वरले समाजलाई केही देखाइरहनु भएको छ। बाइबलमा के भनेको छ भने जब हामी चाहिँ कमजोर हुन्छ त्यति बेला चाहिँ परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्नुभएको छ बाइबलमा हेर्नुभयो भने। हजुरलाई कति बेला लाग्यो कि म सबै कुरा गर्न सक्छु भन्ने एउटा प्रकार एउटा क्षमता आउँछ नि त। हामीलाई पनि प्रभुमा एकैचोटि त विश्वास आउँदैन नि, तर एउटा पाइला चाल्दै जानुपर्छ, उहाँ परमेश्वरले हाम्रो विश्वास जित्दै जानुहुन्छ नि। हामीले त्यतिकै परमेश्वरलाई विश्वास गर्न सक्दैनौँ, उहाँले त्यो विश्वास जित्न सक्नुपर्छ क्या हाम्रो। त्यस कारणले गर्दाखेरि त्यो लेभल पार गर्दै जानुपर्ने हुन्छ, लेभल पार गर्दै जानुपर्ने हुन्छ। केही त्यस्तो लेभलको कुराहरू छ हजुरको लाइफमा जस्तो तपाईँको विश्वास बढ्दै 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 गएको, जस्तो यो आर्थिक उन्नतिको साथसाथ हजुरको विश्वास पनि बढ्दै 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 गएको केही त्यस्तो फ्याक्टरहरू पक्षहरू छन्?
त्यही हो, मैले भने नि सुरुमा आउँदाखेरि उहाँले मलाई गोपाल दाइले फलोअप गर्नुभयो। उहाँले नै मलाई 6-7 महिना त्यतिकै काठमाडौँ जस्तो ठाउँमा पाल्नुभयो। त्यसपछि उहाँले नै होम कन्सर्नमा लगाइदिनु भयो होइन, बप्तिस्मा लिएपछि। अब बप्तिस्मा लिनुभन्दा पहिला त काममा लगाउने कुरा आएन। अनि बप्तिस्मा लिएपछि काम लगाइदिनु भयो। काम लगाइदिनु भएपछि त्यतिखेरसम्म मैले अघि नै भने तपाईँलाई म एसएलसी फेल भएको गाउँमा। खासमा त के थियो भने गाउँको रीतिरिवाज अनुसार अब रातभरि रोदीमा हिँड्ने, बिहान स्कुल जाने, अब पढ्यो भए पो एसएलसी पास हुन्छ र होइन। एसएलसी फेल भयो। फेल भएपछि मैले बुटोलमा गएर अघि नै भने म काम गर्नु गएको। अनि यसरी नै काठमाडौँ आइपुगेँ। काठमाडौँ आइपुगेपछि विभिन्न चरण पार गर्दै काठमाडौँ आएपछि अब होम कन्सर्नमा काम गर्ने मौका पाइयो होइन। त्यसपछि मैले रियलाइज गरेँ, मैले प्रार्थना गर्दै गएँ, रियलाइज पनि गर्दै गयो। अब नपढिकन शिक्षा हासिल नगरिकन केही नहुँदो रहेछ भनेर अब बिहान पढ्ने, मर्निङ स्कुल पढ्ने, कुपुन्डोमा पढाएँ म 9 क्लासदेखि, बिहान पढ्ने दिउँसो काम गर्ने। जस त्यो वातावरण चाहिँ हाम्रो नेपाली एबे होम कन्सर्नको डाइरेक्टरले मिलाइदिनु भयो होइन। सबै कुरा परमेश्वरको योजना। यदि मैले परमेश्वरले मैले नपाएको भए म गाउँमै त्यो बाख्रा चलाएर बस्थेँ होला अहिले पनि। एउटा पढ्नुपर्छ भन्ने एउटा मानसिकता उहाँले जगाइदिनु भयो नि त। बिहान पढ्ने, बिहान स्कुल जाने, दिउँसो आएर काम गर्ने, गर्दा गर्दै प्रगति शिक्षा सदन कुपुन्डोलबाट एसएलसी पास गरेँ मैले। अनि एसएलसी पास गरेँ। एसएलसी पास गरेपछि नमुनामा प्लस आइकमको चलन थियो त्यतिखेर, प्लस 2 आएको थिएन। नमुना मच्छिन्द्र लगनखेलमा आइकम पढायो। अनि विवेश पढ्दा पढ्दै मैले बिहा गरेँ। बिहा गरेँ अनि छोरा 4 वर्ष हुँदा दुबई गयो।
हजुर, हजुरको यो लाइफमा जुन अघि एकदमै धेरै मिरेकल परमेश्वरले गर्नुभएको देखेँ, त्यहाँमध्ये सबैभन्दा ठुलो मिरेकल लागेको चाहिँ मलाई चाहिँ साँच्चैकै भन्नुपर्दा हजुरलाई जुन परमेश्वर असल श्रीमती दिनुभएको छ नि, त्यो लाग्छ कि मलाई।
एकदम।
जस्तो हजुरको श्रीमतीले चाहिँ हजुरलाई भनौँ न के भन्नुहुन्छ, कसरी माया जताउनुहुन्छ भनौँ न एक प्रकारले चाहिँ, जस्तो तपाईँले अघि भनिहाल्नुभयो, ओहो परमेश्वरले मलाई सबैभन्दा असल दिएको त आखिर मेरो श्रीमती रहेछ भन्नुभयो हजुरले। हजुरको श्रीमतीले चाहिँ हजुरप्रति कस्तो धारणा राख्नुहुन्छ, जस्तो अरूहरूले सोद्धाखेरि पनि हजुरको अगाडि पनि प्रायः कस्तो खालको धारणा, अघि त तपाईँले भनिहाल्नुभयो कि परमेश्वरले नै वरदान दिनुभएको रहेछ भन्ने कुरा पनि गर्नुभएको छ, तपाईँ नसँग बिहे नगरे भए त मेरो बेहाल हुने रहेछ भन्ने कुरा पनि उहाँले गर्नुभएको छ, त्यो कुरा छुट्टै हो। तर पनि अरू पनि त धेरै कुराहरू त उहाँले राख्नुहुन्छ होला नि, त्यो भन्नु न हामीलाई।
बिहा त्यो अब एउटा श्रीमतीले श्रीमानलाई गर्नुपर्ने माया इज्जतहरू होइन एकदम राम्रोसँग दिन्छ होइन।
हेपेर कहिले पनि बोल्नुहुन्न उहाँ?
होइन, त्यस्तो कहिल्यै गर्दैन त्यस्तो होइन। अब छोराछोरीको बारेमा अलिकति श्रीमान श्रीमतीमा अलिकति ठाकटुक त जसको पनि हुन्छ,
हजुर
त्यो छोराछोरीको बारेमा मात्रै, बाँकी अन्य कुरामा त्यस्तो अब जस्तै अब यस्तो मान्छे उस्तो मान्छे म किन आयो होला यसोमा, यस्तोहरू उसको मुखबाट अहिलेसम्म केही निक्लिएको छैन।
हजुर हजुर, एकदमै परमेश्वरले बाइबलमा के भनेको छ भने गनुन गर्ने श्रीमतीसँग बस्नुभन्दा त उता उजाडिसम्म गएर बस्नु बेस, खाली कौसीमा गएर बस्नु बेस।
एकदम
त गनुन गर्ने श्रीमती चाहिँ घरको छानोमा पाल परेपछि तप तप परिरहने झरी जस्तो हो भन्ने कुरा एकदमै दुःख दिने छन् कतिजना। हेर्नुहोस् अहिले कति दुःख छ नि कतिजना सेवकाईमा लागेका पास्टरहरूलाई अथवा सेवकामा लागेका दिदीबहिनीहरूलाई त्यस्तो अलिकति गनुन गर्ने श्रीमान र श्रीमती पायो भने निकै अप्ठ्यारो परिस्थितिहरू सिर्जना भएको तपाईँ र मेरो अगाडि जायजै छ।
धेरै दुःख छ।
अब हजुरको यो जुन अहिले कलाकारिता क्षेत्र पनि भन्नुभयो, यो प्रेरणा हुन त हजुरलाई सायद पहिलेदेखि यो कलाकारिता क्षेत्र मन पर्थ्यो होला, त्यही पनि यसको अलिकति हजुरको प्रेरणा, यसको पृष्ठभूमि, किनभने मैले देखाएको छु हजुरले एकदमै राम्रो ठ्याक्क एकदमै त्यो म्युजिक अनुसार सुहाउने पनि तपाईँले एक्टिङ गर्नुहुन्छ टिकटकहरूमा, त्यस्तै गरी हजुरले राम्रो चाहिँ एक्सप्रेसनहरू पनि गर्नुहुन्छ, डान्स पनि देखेको छु। अलिक बताउनु नि यो प्रेरणाहरू के हो, हजुरको सबैभन्दा मनपर्ने एक्टर एक्ट्रेस को हुन्, त्यो सबै बताउनु न हामीलाई।
प्रेरणा चाहिँ के हो भने अब गाउँघरमा सानैदेखि नै रोदी गइन्थ्यो। रोदीमा अब त्यो नाच्न गाउने बेला बेला स्टेज प्रोग्रामहरू दिने गाउँमा, त्यो आफ्नै प्रकारको स्टेज प्रोग्रामहरू हुन्थ्यो होइन। अनि काठमाडौँ आएपछि त्यो क्याम्पस पढ्दाखेरि एकजना साथी हुनुहुन्थ्यो, अहिले त्यो साथीलाई नभेटेको धेरै भयो। उहाँ मार्फत नै कलाकारिता क्षेत्रमा चाहिँ अब पहिलादेखि नै इन्ट्रेस्ट भएको मान्छे हो होइन, तर माध्यम चाहिन्छ त्यहाँबाट त्यहाँ छिर्न पनि। अनि कलेज पढ्दा पढ्दा एकजना साथी भेट्यो, साथीले भिडियो फिल्मको जमाना थियो त्यतिखेर होइन, भिडियो फिल्म सुटिङको लागि चरीकोटमा 17 दिन बसियो। अनि चरीकोटमा जुन भिडियो फिल्मको डाइरेक्सन गर्दै हुनुहुन्थ्यो उहाँ मुकुन्दा वास्ताकोटी भन्ने हुनुहुन्थ्यो डाइरेक्टर साहब होइन। उहाँले नै मलाई ज्वाला फिल्ममा 50 सालमा उहाँले चिनाजानी भएको कारणले उहाँले नै मलाई तान्नुभयो, त्यहाँदेखि म अगाडि बढायो। त्यो भिडियो फिल्म चाहिँ कारणवश के भएर त्यो रिलिज भएन होइन, तर ज्वाला भन्ने फिल्म चाहिँ उहाँ मार्फत नै डाइरेक्टर साहब मार्फत नै डाइरेक्सन गर्नुभएको कारणले गर्दा उहाँले मलाई तान्नुभयो। अनि जे होस् सानोतिनो रोल दिनुभयो। अनि त्यसमा राजेश हमाल, सृजना बस्नेत हुनुहुन्छ होइन। अनि हिरोहरूमा चाहिँ मलाई मनपर्ने बौद्धिक हिसाबले चाहिँ राजेश हमाल। उहाँले ज्वालामा खेलेर तपाईँको 5-6 वर्षपछि मलाई भेट्दा पनि उहाँले मलाई चिन्नुभयो, किनकि मान्छेहरू कोही कोही ठुलो पल्टेर चिन्दैन नि त होइन, कहाँ देखायो के देखायो भन्नुहुन्छ, तर उहाँले मलाई चिन्नुभयो क्या, अँगालो मार्नुभयो। अब त्यस्तै ठुलो अलिकति नाम चल्ने बित्तिकै कलाकार के हुन्छ, ठुलो पल्टिन्छ कि, सानोतिनो कलाकारलाई त्यति वास्ता गर्दैन। तर उहाँले मलाई एकदम मजासँग अँगालो मालेर मार्नुभयो, मलाई एकदम खुसी लाग्यो।
हजुर
त्यसपछि 56 सालमा उहाँसँग माइली फिल्ममा पनि खेले हो, रमेश उप्रेती, निरुता सिंह उहाँहरूसँग।
हजुर, कुन कुन कलाकारसँग अहिलेसम्म खेल्नु भएको छ हजुरले?
त्यस्तो खासै चाहिँ छैन, त्यही हो रमेश उप्रेती, निरुता सिंह, राजेश हमाल अनि अमित ढुङ्गाना, सौगात मल्ल माछा माछा भन्नेमा यस्तै यस्तै छ।
हजुरलाई कस्तो खालको रोल प्राय दिइन्छ त्यस्तो भनौँ न मुभीहरूमा, फिल्महरूमा, टेलिफिल्महरूमा कस्तो कस्तो खालको रोलको लागि हजुरको चयन गरिन्छ, हजुरको रेकग्निसन के छ?
त्यही हो, हामीलाई त अब त्यही त हो नि, हाम्रो शारीरिक बनावट अनुसार त्यो सानोतिनो रोल दिने हो, चट्ट मसला जस्तै होइन, त्यही हो, त्योभन्दा बढी त हुँदैन।
जस्तो पेमेन्ट कति गर्छन् हजुरलाई?
हजुर,
पेमेन्ट कति दिन्छन्, स्यालेरी अब हुन्छ नि केही
स्यालेरी त्यही हो, अब उहाँहरूले अब हामीलाई त्यो रोलै हुँदैन हाम्रो होइन, त्यो झलक झुलुक देखिने त हो नि, त्यही भएर अलिअलि यसो चियापानी चल्छ।
चियापानी भनेपछि एक प्रकारले रमाइलो पनि हुन्छ हजुरहरूलाई।
हजुर,
अहिले टेलिफिल्म त खेलिरहनु भएको छ नि, टेलिफिल्ममा चाहिँ कतिको, किनभने तपाईँले 3 वर्ष भयो अहिले त लगातार हजुरले एक्टिङ फिल्डमा लाग्नुभएको, टेलिफिल्ममा यो भिडियोग्राफीको कुराहरूमा तपाईँ अहिले लागिरहनु भएको छ। यो फिल्ड चाहिँ अहिले हजुरलाई कसरी फापिरहेको छ कि छैन कि के हो, यो आलटाल भइरहेको छ कि अथवा परमेश्वरले यो फिल्डमा हजुरलाई चाहिँ अहिले मजाले आशिष दिइरहनु भएको छ? जसरी मलाई चाहिँ लकडाउनपछि अचानक यो मिडिया फिल्डमा यो कन्टेन्ट क्रिएटरको रूपमा उहाँले मलाई बृहत रूपमा आशिष दिनुभयो।
होइन, त्यो कलाकारिता क्षेत्रमा प्रशस्त पैसा पाइन्छ भनेर कसैले आश नगरे हुन्छ। अलिकति राम्रो पाउनु भनेको जुन मेजर रोल खेल्छ नि त्यो हिरो हिरोइन र भिलेनले मात्रै पाउने हो। र सिरियलहरूमा त त्यही हो, अलिअलि त्यो चियापानी चल्छ, जे होस् पेट्रोल खर्च चियापानी चल्छ, त्यति मात्रै हो।
हजुर, जे होस् हजुरको लाइफमा त्यस्तो साह्रो चाहिँ छैन, त्यहाँ त्यो कलाकारिता क्षेत्र चाहिँ तपाईँको एउटा सोख मात्र हो।
अहिले सोकै भनौँ न।
त्यसो भए हजुरको वास्तविक बोल आउट के जस्तो लाग्छ हजुरलाई, के गर्न मन लाग्छ वास्तवमा चाहिँ?
अहिले खासै त्यो सुरु सुरुमा अब कस्तो हुन्छ भने सुरुमा कलाकारिता क्षेत्रमा लाग्यो, बिचमा सेवाकाईतिर पनि लाग्यो।
सेवाकाई के कस्तो खालको सेवाकाई गर्नुहुन्थ्यो
सेवा नेपाल एभ्री होम कन्सर्नमा जुन संस्थामा त्यस 5-6 वर्ष काम गरियो।
त्यो अलिकति बताउनु न हजुरको त्यहाँ हजुरको रोलहरू, भूमिकाहरू के गर्नुहुन्थ्यो?
नेपाल एभ्री होम कन्सर्नमा चाहिँ के हुन्थ्यो भने त्यति पञ्चायतकालीन थियो होइन, सिधै गएर प्रचार गर्न सकिँदैन थियो, येशू ख्रीष्टको बारेमा बताउन सकिँदैन थियो। त्यो चाहिँ के थियो भने पत्रचारको माध्यमबाट विभिन्न ठाउँमा हाम्रो दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ गाउँ गाउँमा के तपाईँ खुसी हुनुहुन्छ भन्ने एउटा ट्र्याक प्रत्येक गाउँमा बाँड्न जानुहुन्थ्यो होइन।
हजुर
अनि त्यसमा चाहिँ नेपाल एभ्री होम कन्सर्नको ठेगाना हुन्थ्यो। अनि जो जसले पाए तिनीहरूले त्यो पढेर अनि पत्रचार गर्नुहुन्थ्यो क्या हामीलाई। अनि उहाँहरूले चिठी पठाएपछि हामीले त्यो पार्ट 1, पार्ट 2, पार्ट 3 भन्ने एउटा के तपाईँ खुसी हुनुहुन्छ भन्ने एउटा ट्र्याक हुन्थ्यो, हामीले पठाइदिन्थ्यौँ होइन। पहिलो पठाउँथ्यौँ अनि उनीहरूले रिप्लाई गरेपछि फेरि दोस्रो पठाइन्थ्यो, अनि रिप्लाई गरेपछि फेरि तेस्रो पठाइन्थ्यो। तेस्रो पठाइसकेपछि कतिजना भयो त्यो डाटा राखेर प्रत्येक एक वर्षमा हामीले उहाँहरूले बोलाएर सर्टेन ठाउँमा, नेपालमा त तपाईँको सम्मेलन गर्न दिन्थेन, इन्डियातिर कहिले सिलगढी, कहिले उता नौतो भैरवा सुनौली पहाडी, अनि सम्मेलन गरेर सम्मेलन राख्थ्यो कि उहाँहरूलाई आउने जाने व्यवस्था सबै गरेर उहाँहरूलाई येशू ख्रीष्टको बारेमा बताउने काम गरिन्थ्यो।
हजुर, एकदमै हजुरको जुन सेवाकाईको पाटो नै मन पऱ्यो। अहिले जस्तो कलाकारिता गर्दै हुनुहुन्छ, अब हजुरले चाहिँ कुन क्षेत्रमा हात हाल्न चाहनुहुन्छ भनौँ? अब हजुरको उमेर पनि अब 51 लागिसकेको छ, हजुरको छोराछोरी पनि हुर्किसकेको छ सायद। अब हजुरको जिम्मेवारी अर्कै तहतिर पो लाग्छ कि भन्ने पनि हो। हजुरलाई परमेश्वरले त्यत्रो आशिष दिनुभएको छ, अब चाहिँ परमेश्वरले के को लागि हजुरलाई प्रयोग गर्न चाहनुहुन्छ जस्तो लाग्छ हजुरलाई अहिले?
अब अहिलेसम्म त अब आफ्नो क्षेत्रमा आफूले सक्ने अब सुसमाचारहरू जस्तै हुन्छ नि, मैले अब तपाईँको सुटिङमा जाँदाखेरि मैले मेरो बारेमा भन्दाखेरि अब उनीहरूले इन्ट्रेस्ट त राख्ने भयो नि, कोहीले अब अलिकति फरक दृष्टिकोणले हेर्छन्, कोहीले इन्ट्रेस्ट राख्छन्, तिनीहरूलाई अब चाहिने सक्दो अब सुसमाचार सुनाउने हो होइन, म कसरी क्रिस्चियन भयो भन्ने कुराहरू बताउने हो। त्यही हो। अब कलाकारिता क्षेत्रबाट पनि अब एउटा माध्यम हुन्छ होइन। अब प्रत्येक ठाउँमा यस परमेश्वरले आफ्नो हिसाबले मान्छेहरू डिस्ट्रिब्युट गरेका हुन्छ नि सुसमाचार सुनाउने, म पनि त्यही हिसाबले गरिरहेको छु।
हजुर, कलाकारहरूले कतिको हजुरको यो सुसमाचार सुनाउँदाखेरि स्वीकार गर्छन्? किनकि म आफैले पनि राजेश हमालज्यूलाई चाहिँ यो एक प्रकारको चाहिँ यौनाको सुसमाचारको पुस्तक एकचोटि गिफ्ट दिएको याद छ, म आफैले दिएको छु, त्यो भिडियो मैले चर्चमा पनि हालेको छु। हजुरलाई कतिको भनौँ न एउटा क्रिस्चियन इसाईको रूपमा कतिको, हुन त अघि तपाईँले भनिहाल्नुभयो टिका मल पहिले लाउँदैन, तपाईँले सिधै भन्नुहुन्छ, त्यो कुरा कतिको स्वीकारयोग्य हुन्छ उनीहरूलाई? उनीहरूलाई के गुनासो पोख्छन् कि पोख्दैनन्, के छ कति? किनभने यो तपाईँले भन्नुभयो भने सायद अब इमर्जिङ क्रिस्चियन कलाकारहरूलाई एक प्रकारको उत्साहको कुरा पनि हुन्छ, अथवा कसैले चाहिँ गुनासो पोखेन उनीहरूलाई कसरी मनाउने होइन, त्यो कुरा उनीहरूलाई हामीलाई आइडिया दिनुहोस् न।
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो अब तपाईँको हामीले भन्दाखेरि अलिकति अलिकति हस्किन्छ त, हस्किन्छ भन्नाले नि अलिकति रियाक्सन त आउँछ नै होइन, रियाक्सन त आउँछ नै, तैपनि त्यो कथाहरू अलिकति कथा अलिकति मोडिन त भइहाल्छ नि। अब मैले अब बेहुला बेहुली मै बेहुला बेहुली भएर खेलेर मन्दिरमा पूजा गर्ने भएको होइन, मैले लगाउनु पर्छ भन्ने हुन्छ। अब मेरो रोल त्यस्तो पनि हुँदैन। अनि पहिल्यै म भनिदिन्छु अब यस्तो यस्तो ठाउँमा चाहिँ यस्तो नगरौँ होला भनेर भन्छु।
हजुर, तपाईँले केही त्यस्तो एक्टिङ गरेर देखाउन सक्नुहुन्छ अहिले? जस्तो हुन त अब एकचोटि हामीले भनौँ दयाहाङ राईज्यूलाई एउटा कार्यक्रममा चाहिँ एक्टिङ गरेर देखाउनुहोस् न भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो नि, यो एक्टिङ भन्ने कुरा चाहिँ जहाँ पाइ देखाउने कुरा होइन, यो पनि हाम्रो एउटा सिप हो, यो चाहिँ हाम्रो एउटा प्रोफेसन हो, जहाँ पनि यो कला भन्ने कुराहरू हामीले देखाउनुहुन्न भन्ने कुरा गर्नुभएको थियो। त्यो कुरालाई म रेस्पेक्ट त गर्छु। यदि तपाईँलाई इच्छा लाग्छ भने तपाईँलाई कुनै मन परेको डायलग अथवा कुनै एउटा स्टाइल हजुरले दिन सक्नुहुन्छ?
अब त्यही तपाईँले भनिहाल्नुभयो, यो कस्तो हुन्छ भने एक्टिङ चाहिँ तपाईँको फिल्डमा बसेर त्यो कथाले माग्दाखेरि यो यसरी गर्नु है भन्दाखेरि ठ्याक्कै हुन्छ कि, अब ल यसरी गरिदिनु न एकचोटि देखाइदिनु भन्दाखेरि चाहिँ के देखाउनु के देखाउने होइन। त्यहाँ त डायलग हुन्छ, अनि यसरी गर्नु, यो रियाक्सन तपाईँको रियाक्सन यसरी दिनु है, अलि रियाक्सन पुगेन भन्ने हुन्छ होइन। अब यहाँ त कसरी दिने न, एउटा डायलग भनिदिनु भन्नुहुन्छ होइन, त्यो भएर गाह्रो हुन्छ क्या।
हजुर, यस्तो गर्नुहोस् न, त्यसो भए हजुरले आफ्नो एउटा कुनै एउटा सिनेमामा जुन एउटा गर्न पाउनु भएको थियो त्यो एउटा गरिदिनुहोस् न, एउटा छोटो एक दुई सेकेन्ड, त्यही त हो नि।
अस्ति भर्खर एउटा मुभीमा गरेको थिएँ मैले, बेली चमेली भन्ने त्यो सिरियलमा छ, भर्खरै सुरु भर्खरै गरे हो।
हो हो,
त्यसमा चाहिँ के छ भने के भने डायलग पनि बिर्सिन्छु। उसको सौतेनी छोरीलाई
हजुर त्यस्तै छ।
के अरे मसँग बिहा गर्ने, म चाहिँ एकदम धनी हुन्छ कि, उसलाई फकाउनु पर्ने हुन्छ।
हजुर हजुर,
त्यही भएर त्यसमा चाहिँ के छ भने, के छ त्यसमा त डायलगै बिर्सिन्छ कि भनौँ है त।
बिर्सिनु भयो डायलग?
ल ठिक छ। रूप रङ्गमा सुन्दर, ज्ञानमा उत्तम, धनमा कुबेर, के छैन मसँग? हेर तिम्रो छोरीलाई कुट पिट सम्झाउ, साम दाम दण्ड भेट सबै प्रयोग गरेर प्याट्ट मसँग बिहा गराइदेऊ, तिमीलाई के चाहिन्छ म तिमीलाई दिन्छु। यस्तै खालको छ।
हजुर, एकदम तपाईँले जे होस् डायलग डेलिभरीहरू एकदम राम्रोसँग गर्नुहुँदो रहेछ। यदि तपाईँले यही फिल्डमा मजाले कन्टिन्युएसन दिइरहनु भयो, परमेश्वरसँग प्रार्थना गरिरहनु भयो भने परमेश्वरले तपाईँलाई धेरै अगाडि बढाउन सक्नुहुन्छ। किन मैले तपाईँको देखेँ, तपाईँले राम्रोसँग चाहिँ एकदमै तन मनै लगाएर त्यो एक्टिङ जस्तो नि देखिएन, रियल लाइफमै त्यो गरे जस्तो, यो त रियलिस्टिक एक्टिङ त देखेँ कि मैले हजुरको।
हस्, धेरै धन्यवाद।
एकदमै मलाई चाहिँ चित्त बुझ्यो हजुरको जुन एक प्रकारले चाहिँ जुन हजुरको फ्लो पनि छ नि त, त्यो फ्लो पनि साह्रै मन पऱ्यो।
हजुर
जस्तो हजुरको एक्टिङ देखेर वरिपरिका कलाकारहरूले हुन त हजुरलाई हजुरको एक्टिङ देखेर त हो नि लिएको, यदि एक्टिङ नदेखेको भइदिए भए, हजुरको सिप नदेखेको भइदिए भए हजुरलाई कहाँ लिन्थ्यो? त्यहाँमाथि परमेश्वरको अनुग्रह पनि तपाईँमाथि छ।
हजुर।
तपाईँको एक्टिङबारे कस्ता खालका चर्चा र परिचर्चा गर्छन् उहाँहरूले?
होइन, यो कलाकारिता क्षेत्रमा जे होस् अब सिरियलहरूमा अहिले चाहिँ फिल्मभन्दा सिरियल बढी खेलिन्छ होइन। जो सिनियर कलाकार एक हिसाबले 50 सालदेखि म अब छोड्दै लाग्दै गरे पनि त 50 सालदेखि म कलाकारिता क्षेत्रमा लागेको हो नि त। जस कलाकारिता क्षेत्रमा लागेको एउटा सिनियरिटी र उमेरको हिसाबले पनि नयाँ कलाकारहरूले भाइ बहिनीहरूले इज्जत चाहिँ दिन्छ नै, मान्छ नै।
हजुर हजुर, अहिले जुन तपाईँले एउटा भनौँ न इसाई जगतमा पनि त्यस्तो धेरै कुराहरू भइरहेको छ अहिले, गतिविधिहरू, केही राजनीतिक पार्टीहरू हजुरले देखिरहनु भएको होला। हुन त हजुरको त्यहाँ सक्रियता त देखिँदैन। अहिले विभिन्न सङ्घ संस्थाहरू पनि छन्, त्यहाँ पनि हजुरको जे सक्रियता नदेखे तापनि हजुर एउटा एक्स्ट्रा तरिकाले हजुरलाई परमेश्वरले प्रयोग गरिरहनु भएको छ। के त्यस्तो छ जुन अहिले इसाई जगतमा भइरहेको छ जसले चाहिँ तपाईँलाई पनि, तपाईँको परिवारलाई पनि, तपाईँको वरिपरि रहेका इसाईलाई पनि चित्त नबुझेको जस्तो लाग्छ? के त्यस्तो अहिले घटिरहेको छ इसाई जगतमा?
भन्नाले कुन कुन हिसाब?
केही छ त्यस्तो? जस्तो अहिले कतिजना व्यक्तिले राजनीति गर्नुहुन्छ भन्छ, कतिले गर्नु हुँदैन भन्छ, कतिजना राजनीतिक पार्टी खोलेर हिँडिरहेछन्, कति सङ्घ संस्थाहरू खोलेर हिँडिरहेछन्, यसले धेरै विभाजन पनि ल्याएको छ।
ए
कति चाहिँ साम्प्रदायिक कुराहरू छन्, कतिले म प्रोटेस्टेन्ट, कतिले प्रेसबिटेरियन, क्याथोलिक, क्यारिजमेटिक भन्छन्, फेरि कोही चाहिँ अब झुटो शिक्षातिर लागेका छन्, कोही माता भन्छन्, कोही त्यस्तै सियोन भन्छन्, कोही भन्छन् कि सच्चाइ भन्छन्। यी सबै धेरै कुराहरू छन् नि त वरिपरि गोलमाल। इसाई जगत पनि धेरै चाहिँ मानिसहरूले गोलमाल त मचाएका छन् नि त। केही छ त्यस्तो हजुरलाई चित्त नबुझेको कुराहरू
चित्त नबुझेको त धेरै छ।
भन्नुहोस् न अलिक।
अब जस्तै यो क्रिस्चियनिटी सम्बन्धमा पनि तपाईँको आफैमा फुट होइन, तपाईँले भनिहाल्नु नि माता भन्यो, यता सच्चाइ भन्यो, यिनीहरूले गर्दा राम्रो क्रिस्चियनहरूलाई बदनाम गरिरहेको छ कि होइन। यिनीहरूले गर्दा हामी जस्तो हो जो विश्वास गर्छौँ परमेश्वर त एउटै हो नि, जो हामी विश्वास गर्छौँ येशू ख्रीष्ट मार्फत हामी स्वर्ग जान्छौँ भनेर हामी विश्वास गरेका हो नि त। यो माता यो सच्चाइ कहाँबाट आयो, यसले गर्दाखेरि अन्य हामी राम्रो क्रिस्चियनहरूलाई पनि बदनाम गरिरहेछ। अनि अर्को कुरो राजनीति सम्बन्धीमा तपाईँले भनिहाल्नुभयो, पास्टरले चाहिँ राजनीति गर्ने होइन, होइन मेरो विचारमा है। उहाँ त धर्मगुरु हो नि त, उहाँले पास्टरले चाहिँ राजनीति गर्ने होइन, राजनीति गर्नुपर्छ तर जसले पास्टरी काम गर्दैन उहाँहरूले एकदम प्रभुमा रहेर अनि राजनीति गर्नुपर्छ। राजनीति विश्वासीहरूले राजनीति गर्नुहुन्न भन्ने कुरा चाहिँ म पनि मान्दिनँ। फेरि राजनीति गर्नुपर्छ। ल एक दिन यो नेपालमा अब सबै क्रिस्चियन भयो अरे, अनि राजनीति कसले गर्ने त, देश कसले चलाउने, अनि बाहिरबाट मान्छे ल्याउनु हो कि भन्नु? नेता हुने नेता हुनु पर्यो, पास्टर हुनेले पास्टर हुनु पर्यो मेरो विचारमा। अनि अहिले जुन पार्टीहरू खोलिरहेको छन् विभिन्न खालको क्रिस्चियन जगतमै, अब क्रिस्चियन जगतै एक हुन सक्दैन भने अब हामीले चाहिँ के भनेर शिक्षा दिनु अरूलाई भने, कमसेकम क्रिस्चियन जगतमा एउटै मात्रै पार्टी भयो भने तपाईँको प्रत्यक्षमा नजिते पनि समानुपातिबाट त एउटा सिट त आउला नि। अनि यो कुरा उहाँहरूले बुझ्नु पऱ्यो नि त। म त यही भन्न चाहन्छु कि हाम्रो भरत गिरी, लोकमणि ढकाल, हाम्रो पास्टरज्यूहरू हुनुहुन्छ नि, उहाँले जुन विभिन्न किसिमको पार्टीहरू खोलिरहनु भएको छ, उहाँहरूलाई चाहिँ प्रार्थनासहित म के भन्न चाहन्छु भने पार्टी एक गर्नुहोस्। सबै वैरभावहरू उहाँहरूले एकाअर्काप्रति आरोप प्रत्यारोप गरेको पनि मैले यसो फेसबुक सञ्जालहरूमा देखेँ होइन। अनि तपाईँहरू एक हुन सक्दैन भने अनि कसरी समेटेर लान सक्नुहुन्छ? हामीले चाहिँ भोट कसलाई दिने, यता दिने कि उता दिने? अनि त्यो भोट त खेर गएन भने कमसेकम तपाईँहरू एउटै पार्टी भयो भने त समानुपातिकबाट भयो भने त आउन सकिन्छ नि त, एउटा सिट भए पनि प्रत्यक्षमा नजित्ला ल। यो कुरा उहाँहरूले बुझ्नु पऱ्यो नि त। सबै कुरा रिस रागलाई छोडेर उहाँहरूले पार्टी एक गर्नु पऱ्यो। अनि पास्टर तपाईँहरू नेता तपाईँहरू अब यसरी नै तपाईँहरू बिचमा द्वन्द्व छ भन्दा हामीले कसलाई पार्टी दिने, बरु बाहिरलाई दिन्छु नि पार्टी भोट, किनकि तपाईँहरूले जित्दै जित्नुहुन्न, कमसेकम समानुपातिकबाट त जित्छ नि।
हो
तपाईँहरूले जित्दैन भने हामी भोट किन बिगार तपाईँहरूले, बरु माओवादीलाई दिउँला, एमालेलाई दिउँला, हो कि भन्नु त। त्यही भएर तपाईँहरू एक भएर आउनुहोस्। म चाहिँ यही भन्छु। अब दिन त मन छ नि हामीलाई आफ्नै विश्वासीलाई प्रत्यक्षतर्फ दिउँला, समानुपातिक दिउँला। अब तपाईँहरूकै फुट छ भने हामीले बेकार त्यो अब जित्दै नजित्नेलाई हामीले के दिने, तपाईँहरूकै बिचमा एकता छैन भने हो कि भन्नु न। त्यही भएर तपाईँहरू एक भएर आउनुहोस् भन्ने म चाहन्छु। सबै रिस रागहरू छोडेर पार्टी एकता गर्नुहोस्।
हजुर। अब अलिकति एउटा मलाई चाहिँ एउटा अचम्म लागेको होचापुड्काको बारेमा, जस्तो हजुरहरूको पर्सनालिटी जुन छ नि, ड्रेसअप, हेयर स्टाइलहरू, लुगा लगाइहरू अलिकति एकदमै राम्रो छ क्या, जस्तो मैले धेरैको अब्जर्भ गरेको छु। यो चाहिँ कस्तो हजुरहरूले चाहिँ डेभलप गर्नुभएको हो कि अथवा पर्सनालिटी त छ नि त हजुरहरूको पनि, जुन चाहिँ अब हामी जस्तो हाइट भएकोले, फिजिक्स भएकोले पनि त्यस्तो मेन्टेन गर्न सकिरहेको छैन। कतिजना त जिम गरेर बडी बनाएको पनि देखाएको छु कि मैले। यसको अलिक केही छ त्यस्तो रहस्य, मोटिभेटिङ यसको पछाडि केही कारण छ?
कारण त केही होइन, त्यही हो, मान्छेलाई सबैलाई अलिकति राम्रो लाउँ खाउँ भन्ने हुन्छ होइन।
हजुर
अब मान्छे जस्तै भए पनि, मान्छे जस्तै हो भने आफू एकदम राम्रो देखिन चाहन्छ नि होइन, त्यही हो। तर हामीलाई मिल्ने कपडाहरू चाहिँ पाउन धेरै मुस्किल छ। अब यो भेस्ट चाहिँ मिल्ला जसो तसो, यो प्यान्ट चाहिँ मिल्न धेरै गाह्रो छ। तपाईँ कम्मर मिल्यो भने लम्बाइ मिल्दैन, लम्बाइ मिल्यो भने कम्मर मिल्दैन। त्यस कारणले गर्दा यो हामीले चाहिँ अर्डर दिएर सिलाएको, धेरै गाह्रो छ। हाम्रो प्रत्येक पाइला हामीलाई चाहिँ गाह्रै छ कि,
हजुर, गाह्रो त गाह्रै छ। जस्तो अब म जस्तो व्यक्तिलाई पनि अहिले मलाई अट्ने लुगै पाउँदैन, किनभने मभन्दा हाइटीको लागि म त लुगा हुन्छ, मेरो नि एउटा एभरेज हाइट हो। झन् तपाईँहरूलाई धेरै गाह्रो छ, अब जुत्ता पनि तपाईँहरूलाई धेरै गाह्रो छ पाउन।
धेरै गाह्रो छ नि। तपाईँको म यो कालो छालाको जुत्ता लाउनु मिल्दै मिल्दैन।
हजुर,
त्यो हाम्रो त यो अलिकति चौडा हुन्छ नि त पाइताला, तपाईँको त्यो जुत्तै छिर्दैन। त्यही भएर म जहिले पनि स्पोर्ट लगाएर हिँड्छु।
हजुर
धेरै गाह्रो छ हामीलाई।
हजुर। अब लास्ट क्वेसन, जस्तो नेपाल सरकारले अथवा इसाई जगतले पनि, गैर इसाई जगतले पनि हजुरहरूको समुदायको लागि चाहिँ वास्तवमा के गर्नु पर्थ्यो? अहिले पनि धेरै ग्याप छ नि त, बुझ्न नसकेको कुराहरू, हजुरहरूको लागि धेरै कुरा मैत्री छैन, तपाईँहरूलाई जुन प्रकारले उनीहरूले बुझ्नु पर्थ्यो त्यस प्रकारले बुझेको छैन। केही सुधारहरू, केही नीति नियमका कुराहरू के छ त्यस्तो केही छ नेपाल सरकारले लागू गर्नुपर्ने, सम्झन पर्ने, बुझ्न पर्ने अन्तर्राष्ट्रिय लेभलमा, राष्ट्रिय लेभलमा, जसले कारणले गर्दाखेरि त्यो नभएको कारणले गर्दा हजुरलाई धेरै चाहिँ बाधा भइरहेको अवस्था छ, त्यसबारे अलिक बताइदिनुहोस् अनि आज हाम्रो यो छलफल हामी बिट मार्नेछौँ।
बाधा अडचन त हामीलाई धेरै छ होइन। अब क्रिस्चियन जगतले पनि खालि सुसमाचार मात्रै सुनाएर आत्मा जित्ने मात्रै भन्छ होइन। तर हामी जस्तो मान्छेहरूलाई पनि अलिकति यसो अब सक्दो होइन। जस्तै अब मेरो कुरा गर्दाखेरि म चाहिँ अब परमेश्वरले प्रशस्त दिनुभएको छ, ठिकै छ। तर अरू अपाङ्गता भएका व्यक्तिहरू पनि थुप्रै छ विश्वासीहरू, उहाँहरूलाई यसो हेरिदिनु होइन। अब यो चाहिँ विश्वासीहरूको अब पास्टरहरू मण्डलीहरूको पाटो भयो होइन। अनि अर्को कुरो नेपाल सरकारले चाहिँ हामीलाई हेर्ने दायित्व नेपाल सरकारको। प्रत्येक हामी भनेको त उहाँहरूको नेपाल सरकारको छोराछोरी हो नि त। छोराछोरीले दुःख पायो भने त सरकारले हेर्ने हो नि त, अभिभावकले हेर्ने हो नि त। अब हाम्रो लागि केही छैन। अब जस्तै अब तपाईँको के छ भने कतिजना हाम्रो भाइ बहिनीहरू पढाइ लेखाइ छन् होइन, काम पाउँदैन। अब प्राइभेटमा काम खोज्न गयो भने यो केही गर्न सक्दैन भनेर कामै दिँदैन। यो त नेपाल सरकारको काम हो नि। उनीहरूले त हामी जस्तो मान्छेहरूलाई को कोले काम पढेछ उनीहरूलाई शारीरिक क्षमता अनुसार यसले के काम गर्न सक्छ खोजेर दिने हो नि त। कमसेकम उसले आफ्नो रोजगारी पाएपछि आफ्नो जीवन जिउनको लागि, दैनिक जीवन जिउनको लागि अलिक सहज त हुन्थ्यो नि होइन। यसप्रति नेपाल सरकारले त अब विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूसहित हामीलाई चाहिँ उहाँहरूले हेर्नुपर्ने हो। जस्तै हामी अब ब्याङ्कमा गयौँ, अब भौतिक संरचना अलिकति गाह्रो हुन्छ, काउन्टर हामीले भेट्दैन। कमसेकम त्यहाँ स्वयंसेवक राख्यो भने कमसेकम हामी जाँदाखेरि केही सहायता चाहिन्छ भनेर सोध्न आउनु पऱ्यो नि त, त्यो पनि छैन। ब्याङ्कमा गयो, टेलिफोन तिर्न गयो, पैसा तिर्न गयो, पानीको तिर्न गयो, काउन्टर सबै अग्लो अग्लो छ। अब हामीले कसरी भेट्ने? अस्ति जावलाखेलमा पानीको पैसा तिर्न गएको काउन्टर अलि अग्लो रहेछ। तपाईँहरूलाई गाह्रो, भेट्नै गाह्रो हो, अब मैले चाहिँ कसरी भेट्नु? अनि मैले भने म पनि यहाँ पैसा तिर्न आउने मान्छे, ल मैले यो काउन्टरमा कसरी तिर्ने ल भन्नुहोस् त भनेर भन्दाखेरि अनि उहाँहरूले भन्नुभयो तपाईँ धन्दा मान्नु पर्दैन, तपाईँ यसो भित्र जानु, यहाँ छिरेर जानु, केही फरक पर्दैन भनेर उहाँ स्टाफहरूले भन्नुभयो क्या, त्यति सुविधा दिनुभयो। अनि तपाईँको जस्तै अब सार्वजनिक शौचालयतिर गयो, चिकुलो अग्लो छ, अनि टोयलेट जाँदाखेरि चुकुल त कमसेकम एउटा माथि राखे, एउटा तल राखिदिए त के फरक पर्थ्यो र? खासै फरक त पर्थेन, पैसा त्यति त लाग्थेन। त्यस कारणले गर्दाखेरि यो भौतिक संरचनाहरू सबै अलि मिलाएर होइन, अनि मिलाउन नसक्ने ठाउँमा स्वयंसेवक राखोस्, उहाँहरूले सहायता गरोस् होइन। अब त्यो चाहिँ विभिन्न अब सरकारी निकायहरूले यो चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, एकदम धन्यवाद हजुरले जुन समय दिनुभयो र आफ्नो कुरालाई स्पष्ट साथ राख्नुभयो। हामीले देख्यौँ परमेश्वरले हजुरको लाइफमा ठुलो काम गर्नुभएको रहेछ, एकदम धेरै आशिष दिनुभएको रहेछ। बाइबलमा पनि भनेको छ परमेश्वरले चाहिँ उन्नति ल्याउनुहुन्छ आर्थिक रूपमा, आत्मिक रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपमा, हरेक क्षेत्रमा परमेश्वरले हामीलाई उन्नति प्रगति दिन चाहनुहुन्छ। भने कतिजना व्यक्तिलाई चाहिँ एउटा विशेष क्षेत्रमा अझै बढी उहाँले आशिष दिनुहुन्छ। यदि कुनै व्यक्तिलाई अलिक बढी अलिक आत्मिक क्षेत्रमा, कसैलाई अलिक बढी आर्थिक क्षेत्रमा, कसैलाई अलिक बढी राजनैतिक, कसैलाई चाहिँ कला, त्यो क्षेत्रहरूमा अलिक बढी नै परमेश्वरले आशिष दिनुहुन्छ। हजुरलाई एकदमै मिश्रित तरिकाले परमेश्वरलाई चाहिँ आशिष दिनुभएको रहेछ। एकदम खुसी लाग्यो। परमेश्वरले आगामी दिनमा हजुरलाई धेरै आशिष दिनुभएको होस्। दर्शकबिन तपाईँलाई धेरै धन्यवाद छ सुरुदेखि अन्त्यसम्म हाम्रो भिडियोहरूलाई। दर्शकबिन तपाईँलाई धेरै धन्यवाद छ सुरुदेखि अन्त्यसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा। फेरि पनि यस्तै सन्दर्भहरू तपाईँहरूको माझमा ल्याइरहनेछौँ। यो भिडियो पक्कै पनि तपाईँलाई मन परेको हुनसक्छ र तपाईँले यो भिडियो आफ्नो वरिपरिका साथीहरूलाई रिकमेन्ड गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, ताकि उहाँहरूले पनि धेरै उत्साह पाउन सक्नुभएको होस्। कोही व्यक्तिलाई कलाकारिता क्षेत्रमा, कोही व्यक्तिलाई चाहिँ अब उनीहरूको चाहिँ केही प्रकारको चाहिँ शारीरिक घटी कमजोरी हुनसक्छ, त्यस्ता व्यक्तिलाई नै परमेश्वरले प्रेम गर्न सक्नुहुन्छ भन्ने प्रकारको सन्देश दिनको लागि पनि हजुरले यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुन्छ। परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा यहाँ दाजु ज्याक गुरुङबाट हामीले सिक्यौँ र जान्यौँ। हजुरलाई धेरै धन्यवाद छ। भोलिको दिनमा फेरि पनि हामी रोचक कुराहरू तपाईँहरूको माझमा राखिदिनेछौँ। आज दिन हामीलाई बिदा दिनुहोस्। जयमसिह।
हस्, जयमसिह।